केपी शर्मा ओलीज्यू अहिले बिरामी हुनुहुन्छ।
यो त मैले एक हप्ता अगाडि नै केही तपाईँहरूकै लोकप्रिय मिडियाबाट भनिसकेको थिएँ।
हजुर।
अब हाम्रो सम्मानित प्रधानमन्त्रीज्यू चाहिँ बिरामी हुँदै हुनुहुन्छ, कोमामा जाँदै हुनुहुन्छ। दुर्गा प्रसाई जीवित नहुने र उहाँको आवाज नहुने हो भने 24% ब्याज पुग्थ्यो। तर नेपालीले त्यो गुण कहिले तिर्छन् क्या, किन चिन्दैनन् सही रियल व्यक्तिलाई? 82 काट्दैन, 84मा चुनाव हुँदैन। यो मैले बारम्बार भनिराखेको छु।
अनि यो त काङ्ग्रेस र एमाले त यो हाम्रो गठबन्धन टुट्दैन, हाम्रो 84सम्मै जान्छ भन्दैछ नि त गुरु।
र आज यस्तै कन्फिडेन्सका साथ होइन, हसिनाले पनि भनेका थिइन्, राजा कदापि डराएका छैनन्, राजा हाँसेर बसिराखेका छन्, तर मूर्खसँग बहस गर्नु पनि मूर्खता हो भन्ने ज्ञान उहाँलाई छ।
हामी माझ हुनुहुन्छ आध्यात्मिक क्षेत्रमा लामो समयदेखि लागिरहनुभएका आदरणीय गुरु महावीर थापा। स्वागत छ गुरु हजुरलाई।
प्रणाम।
अनि आजकल के कसरी दिनहरू बितिरहेको छ गुरुको?
यस्तै राजनीतिज्ञहरूको भविष्यवाणी हेर्ने, यो देशको भविष्यवाणी हेर्ने, पृथ्वीको भविष्यवाणी हेर्ने र मेरा स्वयं भक्तहरू छन् उनीहरूलाई सल्लाह र सुझावहरू दिने कार्यमा दिन व्यस्तता गइराखेको छ।
राजनीतिक भविष्यवाणी नै गर्नुहुन्छ हजुरले?
हजुर हजुर, धेरै गरेको छु र पुगिराखेको पनि छ।
भनेपछि अब यो राजनीतिक भविष्यवाणी नै गर्नुहुन्छ भनेपछि यो अहिले हाम्रो देशका जुन अभिभावक छन्, देशका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अहिले बिरामी हुनुहुन्छ।
हजुर, यो त मैले एक हप्ता अगाडि नै केही तपाईँहरूकै लोकप्रिय मिडियाबाट भनिसकेको थिएँ।
हजुर।
अब हाम्रो सम्मानित प्रधानमन्त्रीज्यू चाहिँ बिरामी हुँदै हुनुहुन्छ, कोमामा जाँदै हुनुहुन्छ, रवि छुट्दैछ, रविले के सङ्कट पाउँछ, हाम्रो सम्मानित नागरिक बचाउ महाअभियानका दुर्गा प्रसाईज्यू जेल जानुहुन्छ। मैले दुर्गा प्रसाईज्यूलाई नै उहाँलाई नै भनेको थिएँ, दुर्गा दाई तपाईँलाई यस्तो यस्तो हुँदैछ, नारी दोष छ भनेर। दुर्गा सरले भन्नुभयो मलाई, म नारीलाई सम्मान गर्ने देवी भनेर पुज्ने मान्छे कसरी म पर्छु र भन्नुभयो। हाँस्नु पनि हो होइन, यथार्थ भयो।
ए भनेपछि अनि प्रधानमन्त्री कोमामै जान्छन् अब?
अब अफकोर्स मैले भनिसकेँ त उहाँको यो सरकारको लाइफ कति हो भनेर होइन। उहाँ अमेरिकाबाट यो भूमिमा छुटेको, अर्थात् दुर्गा प्रसाई पहिलोपटक जेलबाट छुटेको 190 दिनभित्रमा यो सरकार ढल्छ भने मैले गनेको छुइनँ, ढल्छ ढल्छ ढल्छ। अर्को एउटा लोकप्रिय भविष्यवाणी सुन्नुहोला, 82 काट्दैन, 84मा चुनाव हुँदैन।
हजुर।
यो मैले बारम्बार भनिराखेको छु।
अनि यो त काङ्ग्रेस र एमाले त यो हाम्रो गठबन्धन टुट्दैन, हाम्रो 84सम्मै जान्छ भन्दैछ नि त गुरु।
र आज यस्तै कन्फिडेन्सका साथ होइन, हसिनाले पनि भनेका थिइन् होइन।
शेख हसिनाले।
हजुर,
भनेपछि धेरै ठुलो भविष्यवाणी गर्नुभयो यो।
कमला ह्यारिसले पनि भनेका थिइन् होइन, ट्रम्प महिलाहरूको अपहेलना गर्ने, एकतान्त्रिक शासन चलाउन खोज्ने होइन, अहिलेको डेमोक्रेटिक वर्ल्डमा भनेको थियो त। छाप्पेन मैले भनेको थिएँ अमेरिकाको चुनाव हुनुभन्दा अगाडि पनि, अमेरिकामा यस्तो शासक आउनेछ जसले अमेरिकाको नक्सा बदल्नेछ। अब हेर्दै जानुहोस्,
भनेपछि यही सरकार ढल्नकै लागि हो त गुरु यो चाहिँ अहिले जुन देशका प्रधानमन्त्री जहाँ गयो त्यहीँ विरोध, कालो झन्डा भइरहेका छन् नि जनताहरूबाट।
नेपालको इतिहासमा सबैभन्दा असक्षम प्रधानमन्त्री चाहिँ उहाँलाई नै मानिन्छ होइन। र अब उहाँ सरकार त ढल्छ ढल्छ होइन,
यहाँ त राष्ट्रवादी प्रधानमन्त्री भन्छन् त केपी शर्मा ओलीलाई सबैले,
कसले
अहिलेका जुन एमालेका मान्छेहरू छन्।
राष्ट्रवादी प्रधानमन्त्री भइदिए पनि नेपाली शिरमा नेपाली टोपी लाएर नेपाली झन्डा लिएर हिँडेकै मानिसहरूलाई चाहिँ कस्टडीमा हाल्छन्।
बोल्नै हुँदैन।
जनताले केही बोल्यो मेरो विपक्षमा भने सत्य तथ्य देखाउनु पर्ने होइन। कम्बोडिया काण्ड दुर्गा प्रसाईज्यूले देखाउनु भयो, ओके, यो जनताको अधिकार हो किनकि हामीले ट्याक्स तिरेका छौँ होइन। तर हो कि होइन भनेर जनताको अगाडि प्रमाणित गर्न त उहाँले इन्टरनेसनल ब्युरोक्रेसीहरू नेपालमा झिकाएर होइन, उहाँ त्यो पदबाट राजीनामा दिएर ल त म भ्रष्टाचारी होइन, भ्रष्टाचारी छुइनँ भन्ने हो नि त होइन र, संसारलाई प्रमाणित गर्ने हो नि त।
रातारात चाहिँ त्यो दुर्गा प्रसाईको आन्दोलनका दिन नै, जुन दिन उनको आन्दोलन थियो दरबार मार्गमा, त्यही आन्दोलनका कमान्डर बनाएका व्यक्तिलाई रातारात त्यो काण्ड आउने बित्तिकै कम्बोडिया पठाइयो।
जुन आन्दोलन चाहिँ उसले गर्छु भनेर नेतृत्व गर्ने मान्छे नै कम्बोडिया पठायो होइन। त्यति मात्र नभएर दुई चारजना आफ्नै भरौटेहरू राखेर मेरो सिग्नेचर मिल्दैन होइन र, होइन र, त्यो भने के, what that mean to be, all need to know it.
भनेपछि अब प्रधानमन्त्री त्यत्रो चाहिँ एउटा काण्ड लागिसके पछाडि अथवा त्यस्तो कुराहरू चाहिँ सार्वजनिक भइसके पछाडि एउटा अन्तर्राष्ट्रिय अदालतमा जानु पनि त छुट्थ्यो यदि दुर्गा प्रसाईले गलत गरेका भए।
त्यो होइन, इन्टरनेसनल कोर्टमा होइन क्या, इन्टरनेसनल ब्युरोक्रेसी जसले चाहिँ छानबिन गरोस् होइन, स्वतन्त्र भएर मेरो कमोडियामा लगानी छ कि छैन, म भ्रष्टाचारी हो कि होइन भनेर, त्यो किन गर्ने हिम्मत गर्नु भएन?
अह अह अह
म त्यो ठाउँमा थिएँ भने त गर्थेँ त। दुर्गा प्रसाईले त च्यालेन्ज दिएर भने त होइन, चेक गर, रोनाल्डसँग लग, इन्टरनेसनल ब्युरोक्रेसीमा लग होइन, it's fact or not, you need to check it भनेर भने त, world need to know it भनेर भन्दैछ त।
अह अह भनेपछि हजुरको बुझाइमा दुर्गा प्रसाईलाई दुःख दिए मात्रै,
हो, अफकोर्स त्यही हो,
राजनीतिक प्रतिशोध जस्तै साधे दुर्गा प्रसाईसँग नि होइन?
एउटा नातिसँग हजुरबाउ डढाएको।
अनि जस्तो यो अहिले जुन यो रवि लामिछाने काण्ड पनि चलिरहेछ, सहकारी पीडितहरू रोइरहेका छन् एकतिर, एकतिर रवि लामिछानेका पक्षमा जनताहरू उर्लिरहेका छन्, अदालत अदालत घुमाइएको छ, जिल्ला जिल्ला घुमाइएको छ, करोडौँ लाखौँ धरौटी तिरिरहेका छन्।
हजुर।
के भन्नुहुन्छ यसको विषयमा?
यो एउटा भनौँ न बिरालोले मुसालाई खेलाइराखेको क्या। रविज्यूलाई गलत गर्नुभयो त्यही बेलामा, रविज्यू त्यो नगर्नुहोस् भनेर जब उहाँ सरकारमा जानै हुन्थेन, त्यो उहाँको गलत भयो।
अह
उहाँको भविष्यवाणी त मैले गरेकै थिएँ, दुर्गाज्यूलाई, दुर्गा प्रसाईलाई जेलमा थुन्ने बेलामा रविज्यू तपाईँ ताली नबजाउनुहोस्, अब पालो तपाईँको, ठ्याक्कै भयो पनि होइन। अब रविज्यू हो, उहाँ अपराधी होइन, मलाई थाहा छ होइन, तर उहाँलाई बनाइएको छ। अनि एउटा मेरो भविष्यवाणी सुन्नुहोस्, नेपाली जनताले सुन्नै पर्छ होइन।
अह
यदि सुन्नेन भने यो नेपाली जनताको भविष्यलाई बर्बाद हुन्छ होइन।
अह
यो देशमा यो व्यवस्था रहिरह्यो भने दुर्गा प्रसाई र रविज्यूको मृत्यु अवश्य छ।
अह अह अह
त्यति मात्र नभएर होइन, 21 लाखभन्दा बढी नेपालीहरूले आत्महत्या गर्नु अर्थात् यो देश छोडेर भाग्नु अवश्य छ।
अह
न त सरकारी पीडितहरूले, न त पैसा जम्मा गर्ने जम्माकर्ताले नै 1 रुपियाँ पाउनेवाला छन्, न त जसले तिर्नुपर्ने छ होइन उनीहरूले नै छुट पाउनेछन् होइन।
अह अह
यहाँ धेरै मान्छेहरू सुकुम्बासी हुनेछन् भने धेरै मानिसहरू भएका पैसा पनि गुमाउनेछन्, गर्ने केही पनि छैन।
अह
नथिङ will happen होइन till this government is running on.
भनेपछि यही व्यवस्थामा रवि लामिछाने र दुर्गा प्रसाईको अन्त्य हुन पनि सक्छ, यही व्यवस्था रहिरह्यो भने
Of course Durga Prasai र रवि मात्र होइन कि त्यो नहाँसौँ क्या, तपाईँ म जस्तो थुप्रै नेपालीहरू जो स्वाभिमानी नेपाली छ, जो यो देश बाँचिरहोस् होइन, र जो यो देशको माटो के हो, माटोको आवाज के हो, जसको भिजन छ, जसको मिसन छ होइन, जो युवा छन्, जो जागरुक छन् होइन, जसले यो देश बनाउन चाहन्छ, ती सबैको मृत्यु छ।
जनताहरू। अह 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 अह
That for sure.
भनेपछि यो व्यवस्था फेल भइसक्यो।
गणतन्त्र होइन, गनाउने तन्त्र।
भनेपछि राजतन्त्रले चाहिँ राम्रो गर्ला त गुरु, यहाँ राजतन्त्र आयो भने?
राजतन्त्र भनेको छैन कि मोनार्की, राज संस्था, राजालाई एउटा खोपीमा राख्ने हो कि जसै हो, राइट, जसरी विकसित राष्ट्रहरूमा राखेको छ।
अह अभिभावकको रूपमा। अह
आज तपाईँ विश्वको इतिहास हेर्नुहोस्, तपाईँहरू जस्तो महान पत्रकारले हामीलाई इन्टरभ्यू मात्र सोध्ने होइन, स्टडी पनि गर्ने।
अह
आज जुन जुन देशमा राज संस्था छ त्यहाँको जनताहरू हेर्नुहोस्, सुखी खुसी, घाँस बाँस कपासको व्यवस्था।
अह
एउटा हाम्रो नजिकैको छिमेकी देश भुटानमा हेरौँ, त्यहाँ स्वास्थ्य शिक्षा फ्री छ, 1 रुपियाँ तिर्नु पर्दैन।
अह अह दुबई हेरौँ, कतार हेरौँ, साउदी हेरौँ।
अन्य देश नर्वे, फिनल्यान्ड, हाम्रै युके हेर्नुहोस्, युनाइटेड किङडम अफ किङडम।
अह अह र अहिले त जनताले पनि विकल्प नै खोजिरहेको जस्तो देखिन्छ, बरु राजा नै ठिक थिए भन्ने पनि आवाज कता कता गुन्जिन थालिसक्यो अब।
होइन, राजा नै बरु होइन क्या, राजा नै ठिक थिए र ठिक छन् पनि।
अह अह अह
तपाईँले संसारको इतिहासमा कुनै यस्तो राजा देख्नुभएको छ जसले 240 वर्षसम्म आफूले शासन सत्ता चलाएर होइन, त्यही पनि यो देशमै बसिरहेर होइन, यो देशको जनतालाई माया गरिराखेर होइन, एक थोपा रगत नबगाइकन मेरा जनता नमरुन् भनेर होइन, उहाँले जनताको नासो जनतालाई भनेर सुम्पिदिनु हो।
हजुर। अह त्याग दिनुभयो आफ्नो राजगद्दी।
आज पनि मुस्कानका सहित होइन, तपाईँहरूले चाहे मात्र म आउँछु, नभए यो व्यवस्था तपाईँहरूलाई ठिक छ, तपाईँ रमाइराख्नु भएको छ भने होइन म ओके भनेर हिँडिराख्नु भएको छ।
अह अह यो भन्दै गर्दा गुरु, अब राज संस्था त चाहियो, तर जनताहरूले पनि राज संस्थाका विकल्प खोजिरहेका छन्। यहाँ केही चाहिँ तपाईँको एउटा अभियान बनाएर पनि चलाइरहेका छन् राजावादीहरू। अब राजावादी दलहरू पनि विभिन्न खुलेका छन् होइन। अनि राजा किन अगाडि आउन नसकेको कारण चाहिँ के होला?
होइन, राजा अगाडि आउन नसकेको ठ्याक्कै एउटा कारण छ।
अह
होइन, राजाले कुनै पनि दलहरूलाई ट्रस्ट गर्न सकेका छैनन्। यिनीहरूमा होडबाजी भयो कि नेतृत्व कसले गर्ने, नेतृत्व कसले गर्ने भनेर स्वार्थको कारणै केही यस्ता मिटिङहरूमा म पनि थिएँ होइन।
स्वार्थ।
अनि दुर्गा प्रसाईज्यूले धेरै कोअपरेट गर्न पनि खोज्नुभएको, नेतृत्व तपाईँहरू जसले लिनुहोस् लिनुहोस् होइन, तर यो अभियानलाई सफल पारौँ, राष्ट्र संस्थासहितको सनातन बौद्धिक हिन्दू धर्म कायम गरौँ भन्दा सबैजना यसमा रेडी क्या। लास्टमा आएर भर्याङबाट तल ओर्लिनु, नेतृत्व कसको हो भन्ने विवादमा होइन, यसरी नै टुङ्ग्यो भनेपछि हेर्नुहोस् त, स्वार्थ रहित राष्ट्रप्रेमी हुनु पऱ्यो क्या।
भनेपछि यही स्वार्थले गर्दा, पदले गर्दा सबै मिलिरहेका छैनन्।
No,
र यो सबै राजावादीहरू एक ठाउँ हुन्थे भने त राजा आउन त असम्भव थिएन नि गुरु।
within a second, within a second.
तर राजा पनि कता कता बरालिएको हो कि कता कता चाहिँ अगाडि देखिन नचाहेको हो कि डराइरहेको हो कि भन्ने पनि देखिन्छ नि त।
होइन, राजा कदापि डराएका छैनन्, राजा हाँसेर बसिराखेका छन्। तर मूर्खसँग बहस गर्नु पनि मूर्खता हो भन्ने ज्ञान उहाँलाई छ क्या। मूर्खसँग बहस गर्नु पनि मूर्खता हो र मूर्खसँग बहस गर्दा जहिले पनि मूर्खलाई ठुलो बनाएर बहस गर्नु भन्ने भनाइलाई मान्यता राखेर नै उहाँ मौन बस्नुभएको हो होइन।
दौडधुप चलिरहेको छ राजाको अहिले। भारत मात्रै एक महिनाभित्रमा दुईपल्ट गइसक्नुभयो भ्रमण।
त्यति मात्र नभएर तपाईँहरूलाई यो गोप्य सूचना थाहा नहोला, राजालाई चिनमा पनि भव्य के निमन्त्रणा थियो, तर कारणवश राजा जानु भइराखेको छैन।
हजुर।
यति मात्र नभएर आज विश्वका विकसित राष्ट्र अमेरिका, ब्रिटेन र युरोपियन युनियन, इन्डिया र चाइनाले पनि नेपाललाई राज संस्थाको जरुरत छ, किनभने राज संस्था इमान्दारी रहेछ, यिनीहरूसँग काम गर्न सजिलो रहेछ होइन, यिनीहरू भ्रष्टाचारी नरहेछन्, यिनीहरू देशद्रोही नरहेछन् होइन भन्ने चाहिँ उहाँहरूलाई राम्रोसँग जानकारी छ। अनि आज जति पनि संसारको लडाइँहरू हेर्नुहोस् होइन, इभन रसियाको युक्रेनको लडाइँदेखि लिएर अमेरिकाको चुनाव ट्रम्पले जित्नु पनि स्वाभिमानको लडाइँ हो। America for American, Nepal for Nepali होइन, यो लडाइँ हो। यसमा युवाहरू अब जागृत हुनैपर्छ।
भनेपछि युवाहरू जाग्नु पर्यो। युवा नै छैनन् नि गुरु, युवाहरू नै सबै विदेश पठाइसके, यहाँ अब रोजगार छैन, कल कारखाना बेचिसके, कसरी बस्छन् र युवाहरू?
हो ठ्याक्कै यिनीहरूले लामो समयदेखि यिनीहरूले के अध्ययन गरे भने हामी यो कुमार्गमा हिँडेर सधैँ बाँचिराख्न सक्दैनौँ भन्दाखेरि यिनीहरूले एउटा थ्योरी निकाले क्या, स्वदेशीलाई विदेशी बनाए जबरजस्ती, र विदेशी नागरिकलाई विभिन्न नागरिक विवेक विभिन्न जग्गाहरू दिँदै विदेशीलाई नेपाली बनाए र जति पनि युवाहरूलाई कल कारखाना बन्द गरे र रोजगारीका नाममा युवाहरूलाई बाहिर पठाए, किनकि उहाँहरूलाई थाहा थियो युवा शक्ति यो देशमा बाँचिरह्यो भने होइन हाम्रो शासन टिक्दैन भन्ने कुरा थाहा थियो। संविधानको पहिलो पृष्ठमा लेखिएको छ, नेपाली जहाँ जसरी भए पनि नेपालीहरूले नेपालको लागि कुनै पनि राजनीतिज्ञ चुन्न पाउने, भोट हाल्ने अधिकारलाई सुनिश्चित गरिनेछ भनेर लेखेको छ। खै त भोट हाल्ने अधिकार उहाँहरू चाहनुहुन्न,
छैन।
छैन।
भनेपछि सबैलाई सत्ताको, भ्रष्टाचारको कहाँ कसरी चाहिँ कुम्ल्याउन सकिन्छ, आफ्नो आसेपासेलाई ठाउँमा पुर्याउन सकिन्छ भन्ने मात्रै देखियो यहाँ।
होइन, सत्ताभन्दा पनि क्या आज संसदमा भएका 82% भ्रष्टाचारीहरू छन्, यिनीहरू जेल जान डराइराखेका छन्, मृत्युसँग डराइराखेका छन्, किनभने यिनीहरू दोषी हुन्, यिनीहरू अपराधी हुन् होइन। यिनीहरूको अरबौँ रुपियाँ स्विस ब्याङ्कमा छ, त्यो त मैले भनेको होइन, स्विस ब्याङ्कले भनिसक्यो। अस्ति मात्र स्विस ब्याङ्कको परराष्ट्र मन्त्रीले नेपालले किन संसदबाट पारित गर्दैन अवैध रूपमा रहेको स्विस ब्याङ्कको पैसा नेपालमा ल्याएर विकास गर्नुको लागि, नेपालको 10 वर्षको बजेट पुग्छ स्विस ब्याङ्कमा भएको अवैध पैसाहरू।
कसका छन् गुरु यो स्विस ब्याङ्कमा चाहिँ? यो नयाँ खुलासा गर्नुभयो तपाईँले फेरि।
कका छन् भन्ने कुरा त एमनेस्टी इन्टरनेसनलले निकालिदिइराखेको छ, मैले के भन्नु पर्यो।
भनेपछि अहिले बालवाला मन्त्री भएकाहरूका पनि छन् त्यहाँ
सबैको सबैको सबैको
भने तपाईँको त अनि आध्यात्मिक मान्छे पनि हुनुहुन्छ तपाईँ।
कसको बाँकी छ? हजुर
आध्यात्मिक मान्छेलाई त यसो सपनातिर पनि केही कुराहरू त आउँछ होला तपाईँलाई पक्कै पनि।
होइन, म ध्यान तपस्या गरेर हेर्छु, त्यसैले त म प्रत्येक मानिसको भविष्य भन्छु त। जसरी प्रचण्डज्यूलाई भनेको थिएँ, सीता दाहालको मृत्युपछि तपाईँलाई पितृदोष छ, तपाईँको 1 वर्षभन्दा यो शासन सत्ता टिक्दैन भनेर 27 गते सीता दाहालको मृत्यु भएको थियो। सीता दाहालको 27 गते मृत्यु, 27 गते नै प्रधानमन्त्री क्वार्टर छोड्नुभयो।
रविज्यूलाई दोस्रो पटक गृहमन्त्री हुँदा गृहमन्त्री नहुनुहोस्, तपाईँ गृहमन्त्री भने 4 महिनाभन्दा बढी टिक्नुहुन्न भनेको थिएँ, त्यही भयो। दुर्गा प्रसाईज्यूलाई तपाईँलाई नारी दोष छ भनेर अघि नै भनिसकेँ, फेरि दुर्गा प्रसाई पक्रिँदाखेरि रविजीलाई ताली नबज्नुहोस्, अब तपाईँको पालो भनेकै थिएँ, भयो त।
ओहो, सबै मिल्यो। भनेपछि अब सीता दाहालको कुरा गर्नुभयो, सीता दाहालको त काज क्रिया पनि हजुरले गरेको भन्ने पनि।
हजुर हजुर, मैले गरेको।
ओहो, भनेपछि अब सीता दाहालका श्रीमानको चाहिँ के छ गुरु अहिले भविष्यवाणी गरिदिनुहोस् त एकपल्ट।
सपनामा आउनुभयो उहाँ,
अहिले उहाँ ताप्लेजुङ के अरे पूर्वतिर पुगिरहेछन्।
उहाँलाई राहुले सताइराखेको छ, कुडामा छटपटिराख्नु भएको छ।
अह, छटपटाहट हो यो।
हो, छटपटाहट
अहिले उहाँ केपी ओलीको गृह जिल्ला, केपी ओलीले त्यो पहिला पानी खाएको ठाउँ, घर भएको ठाउँ उहाँ चाहिँ आठराईमा 2 दिन बस्ने कुरा छ।
हो। होइन, अन्य नेपालका अहिले भएका प्रधानमन्त्रीभन्दा केही राम्रो, केही पर्सेन्ट अलिकति केही भिजन भएका प्रधानमन्त्रीज्यू हो, यसलाई म मान्छु होइन।
ओह ओह
तर उहाँ पनि ताकपरे तिवारे नत्र गोतामे बनिदिनु भयो क्या।
ओह,
त्यसैले यो देशलाई स्थिर रहन सक्नु भएन।
स्थिर रहन सक्नु भएन।
सत्ताको मोहमा होइन, सन्तानलाई सुख दिनु मम भन्नुभयो कि, जसले मम भन्छ नि त्यो मान्छेले देश चलाउँदैन।
कहिले उहाँ शहीदहरूको चाहिँ भनेर टपरीमा भात खाएको देखिन्छ, कहिले उहाँ भक्का खाँदै भनेको हुन्छ।
होइन, उहाँहरू कम्युनिस्ट भन्नुहुन्छ। कम्युनिजममा के छ भने कम्युनिजमको जसले कम्युनिजम सुरु गर्यो विश्वलाई चिनायो। आज चाइनाको माओसेतुङ लेनिनहरूले के भन्नुहुन्छ, एउटा सफल व्यापारी सफल राजनीतिज्ञ हुन सक्दैन, एउटा सफल राजनीतिज्ञ सफल व्यापारी हुन सक्दैन।
ओह ओह
यहाँ त व्यापारी नै राजनीतिज्ञ भए, राजनीतिज्ञ व्यापारी भए कि।
ओह ओह।
अनि यो देशमा भ्रष्टाचार नभए, यो देशमा लुटतन्त्र नभए कहाँ हुन्छ? अनि के को कम्युनिस्ट भन्नुहुन्छ उहाँहरू?
भनेपछि कम्युनिस्टको पनि यहाँ देख्न चाहिँ कम्युनिस्ट, अनि तपाईँको भित्र बाहिर देख्न कम्युनिस्ट, भित्रभित्र कमाउनिस्ट हो।
लो कम्युनिस्ट।
भनेपछि
हाम्रो हर्क साम्पाङज्यूले भन्नुभयो माओवादी होइनन् खावादी भनेर।
अह
गिरिजा बाबुलाई मलाई याद छ, गिरिजा बाबुले ठ्याक्कै भन्नुभएको थियो मेरै अगाडि,
अह
अब माओवादी जङ्गल पस्दैन, किनकि उहाँहरूलाई 5 स्टारमा खाने बानी बसिसक्यो।
अह
आज यथार्थ सत्य भयो। जसरी हर कुरा दुर्गा प्रसाईले भन्नुहुन्छ नि, ब्याङ्कहरू भाग्दैछन्, सटरहरू बन्द हुँदैछ, हर कुरा प्रमाणित भएको छ नि।
अह। बैङ्कहरू त यो भाग्न पनि बाध्यता त यहाँ अब तपाईँको एउटा पार्टीका चाहिँ जुन नेतालाई मुद्दा लागिरहेको छ, सरकारबाट मुद्दा लागिरहेको छ, सहकारी ठगीको मुद्दा लागिरहेको छ, उनलाई चाहिँ 3 करोड 4 करोड 5 करोड किन बैङ्कले लगानी गरिरहेको छ गुरु? एकजना चाहिँ तपाईँको म जस्तो एउटा सामान्य व्यक्ति त्यहाँ गयो भने 4-5 लाख रुपियाँ ऋण दिन मान्दैन त्यो जुन बैङ्कले, कसरी बैङ्क ग्यारेन्टी दिइरहेको छ?
अब त्यसमा होला उहाँको प्रपर्टीहरू होला, उहाँको श्रीमती पनि धनाढ्य हुनुहुन्छ, सायद त्यसले होला, किनभने ब्याङ्कले प्रपर्टी नहेरिकन ग्यारेन्टी दिँदैन होइन। उहाँहरूको आफ्नै कुरा होला र ब्याङ्कहरूलाई पनि कति सेफ साइड खोज्नु होला होइन, किनभने यिनीहरू पनि दुधले नुहाएका त छैनन्। हिजो 18%सम्म ब्याज पुऱ्याएको, आज दुर्गा प्रसाई जीवित नहुने र उहाँको आवाज नहुने हो भने 24% ब्याज पुग्थ्यो। तर नेपालीले त्यो गुण कहिले तिर्छन् क्या, किन चिन्दैनन् सही रेल व्यक्तिलाई क्या।
भने होइन गुरु, जस्तो अब एउटा सामान्य व्यक्तिको त्यहाँ ऋण लिन जाँदा 2 लाख 3 लाख रुपियाँ लिन जाँदा पनि तपाईँको धितोहरू राखिन्छ, त्यो धितोहरू पनि यति लामो प्रोसेस हुन्छ कि त्यो कुरा छोडिदिनुहोस्।
हजुर
उनका तुरुन्तका तुरुन्तै तपाईँको 24 घन्टा पनि पुग्न पर्दैन, 24 मिनटमै चाहिँ धरौटी खुल्ने बित्तिकै कसरी करोडौँ चाहिँ बैङ्क ग्यारेन्टी बसेर चाहिँ दिन सक्छ ऋण?
हो, त्यही त, नेपालमा कानुन सम्बद्ध केही पनि नचलेका कारणै होइन कानुनी राज्य हुनु पर्यो भन्नुको कारणले यस्तै सन्दर्भमा तपाईँले भन्नु रविज्यूलाई यत्रो महिना घुमायो भने एउटा ठुलो नेताको श्रीमतीलाई चाहिँ एकै दिनमा फिक्स किन?
अह
यही केसमा, ट्याक्कै यही केसमा दिइयो त।
दियो त, धनराज गुरुङको श्रीमतीलाई दियो, ऋषिकेशको श्रीमतीलाई दियो
अनि किन उहाँहरूलाई चाहिँ
होइन? धनराज गुरुङलाई त ल्याएर सिआइबीमा ल्याएर एकछिन चिया सिया खुवाएर
सम्मानित चिया पान खिलाएर भने रविलाई मात्र थुन्नुपर्ने कारण किन?
सोधपुछ गरेर पठाइयो।
किन
भनेपछि यहाँ नेपालमा जे गर्न पनि पाइन्छ, जे पनि हुन्छ, यहाँ पैसा र पावर भएपछि, होइन गुरु?
म पाइन्छ हो।
जस्तो रवि लामिछानेलाई नै जोड्दै गर्दा यो एक दिन अगाडि मात्रै रवि लामिछानेकै पार्टीका केन्द्रीय सदस्य एकजना नेत्री ज्वाला।